माइन्ड यति पावरफुल छ कि जो तपाईहरूका ड्रिम्सलाई रियालिटीमा बदल्न सक्छ। तपाईहरू जे चाहनुहुन्छ त्यो रियल लाइफमा पाउनुहुनेछ। जे तपाईहरू सोच्नुहुन्छ त्यो सत्यमा बदल्न सक्छ। तपाईहरूको दुःख सुखमा बदल्न सक्छ। मानिसको दिमाग दुई भागमा विभाजित भएको हुन्छ, conscious mind and subconscious mind, चेतन मन र अवचेतन मन। हाम्रो चेतन मन त त्यो हो जुन हाम्रो थिङ्किङ अर्थात् हामी कुनै कुरामा लोजिक लगाइरहेका हुन्छौँ या कुनै कुरालाई एनालाइसिस गरिरहेका हुन्छौँ या कुनै कुराको डिसिजन लिइरहेका हुन्छौँ। यस प्रकारका प्रोसेसलाई कन्ट्रोल गरिरहेको हुन्छ हाम्रो चेतन मन यानि कि कन्सियस माइन्ड। तर हाम्रो अवचेतन मन हाम्रो भावना, हाम्रो व्यवहार, हाम्रो विश्वास, हाम्रो सोच, हाम्रो पुरानो याद र फिलिङलाई कन्ट्रोल गर्दछ। राम्रोसँग सोचे यी अवचेतन मनले कन्ट्रोल गर्ने कुराहरूले नै हाम्रो लाइफ कन्ट्रोल गरिरहेको हुन्छ। जुन हाम्रो ह्याबिट्सहरू हुन्छन् तिनीहरूमाथि नै हाम्रो बिलिफ बनेका हुन्छन्। कसैको ह्याबिट बिहान उठेर एक्सर्साइज गर्ने छ भने उसका लागि बिहान उठेर दौड्नु, एक्सर्साइज गर्नु आसान हुन्छ। तर कसैको ह्याबिट बिहान ढिलो उठ्ने छ भने तिनीहरूका लागि बिहान एक्सर्साइज गर्नु, दौड्नु एक पहाड उचाल्नु सरह हुन्छ। मतलब केही हाम्रो बिलिफ बन्दछ भने हाम्रो थिङ्किङ अर्थात् सोच पनि त्यसै अनुसार काम गर्न थाल्छ। हाम्रा इमोसन्स पनि त्यसै अनुसार काम गर्छन् र भावना फिलिङ पनि त्यसै अनुसार काम गर्न थाल्छन्। तपाईहरूलाई सायद थाहा नहोला, हाम्रो कन्सियस माइन्ड अर्थात् चेतन मन हाम्रो माइन्डको 10% युज गर्छ, तर हाम्रो सबकन्सियस माइन्ड हाम्रो दिमागको 90% युज गर्छ। छ नि अमेजिङ कुरा, सबकन्सियस माइन्ड कन्सियस माइन्ड भन्दा कयौं गुणा बढी युज गर्छ। तर बढी जसो मानिसहरूलाई थाहै छैन यस पावरको बारेमा। कोही यस 90% पावर युज नै गर्दैनन्, त्यसैले त उनीहरू सक्सेस हुन सक्दैनन्, यानि कि एभरेजमा नै रहिरहन्छन्। तर जो मानिस यस सबकन्सियस माइन्डको 90% पावर युज गर्छन् उनीहरू सक्सेस हुन्छन्, यानि कि सधैँ एक्सलेन्ट नै मानिन्छन्। यदि कुनै कुरालाई सबकन्सियस माइन्डमा फिट गरेपछि त्यसलाई रियालिटीमा बदल्नबाट कोही पनि रोक्न सक्दैन। यदि कुनै कुरा कन्सियस माइन्ड हुँदै सबकन्सियस माइन्डमा घुसेपछि मिराकल यानि कि चमत्कार हुन लाग्छ। यदि कुनै कुरा सबकन्सियस माइन्डमा सेट हुन्छ नि, त्यसपछि सबकन्सियस माइन्ड त्यसलाई रियालिटीमा बदलेरै छोड्छ। जब कुनै कुरा सबकन्सियस माइन्डमा फिट गर्ने कुरा आउँछ नि, तब तपाईको सबकन्सियस माइन्ड यो सोच्दैन कि के सही के गलत। जब कुनै इन्स्ट्रक्सन सबकन्सियस माइन्डमा फिट हुन सुरु हुन्छ, तब सबकन्सियस माइन्ड त्यसलाई रियालिटीमा ल्याउन सुरु गर्छ, चाहे त्यो सही होस् या गलत। हाम्रो सबकन्सियस माइन्डको पावरलाई चेक गर्न धेरै रिसर्चहरू भएका छन्। हाम्रो सबकन्सियस माइन्डको पावरलाई कयौं पटक टेस्ट पनि गरिसकेको छ। ती टेस्टमध्ये सबैभन्दा राम्रो टेस्ट मानिने प्लेसिबो इफेक्ट हो। प्लेसिबो इफेक्टमा एकचोटि एकै रोगले ग्रसित बिरामीलाई दुई भागमा विभाजित गरियो। ती ग्रुपमध्ये एक ग्रुपलाई त्यो रोगको बेस्ट मेडिसिन दिन सुरु गरियो र अर्को ग्रुपलाई सेम त्यस्तै देखिने सुगर यानि कि चिनीका ट्याब्लेट बनाएर दिने गरियो र उनीहरूलाई भनियो कि यो त्यो नै मेडिसिन हो जुन पहिलो ग्रुपलाई दिइएको थियो, तर ती सुगरबाट बनाएका मेडिसिन मात्र थिए। केही दिनपछि उनीहरूलाई चेक गर्दा दुईटै ग्रुपको रिकभरी पर्सेन्ट बराबर थियो, यानि कि जुन ग्रुप असली ट्याब्लेट दिएको थियो र जुन ग्रुपलाई असली भनेर सुगरका ट्याब्लेट दिएको थियो, उनीहरू सबैको रोग निको हुने पर्सेन्ट बराबर थियो। यस एक्सपेरिमेन्टबाट यो थाहा पाइयो कि उनीहरूलाई औषधिले कुनै असर गरेनन्, असर गर्यो त केवल उनीहरूको सोचले, उनीहरूको बिलिफले कि जुन औषधि उनीहरू खाइरहेका थिए त्यो औषधि रोग निको बनाउनेछ भन्ने सोच उनीहरूको सबकन्सियस माइन्डमा घुसिसकेको थियो। सबकन्सियस माइन्डले यो हेरेनन् कि कुन सही हो कुन गलत, यानि कि कुन औषधि ठिक हो कुन औषधि फ्याक हो। सबकन्सियस माइन्डले त केवल बडीलाई सिग्नल दियो र बिस्तारै बडीले सिग्नल अनुसार एक्ट गरेर रोग निको भयो। यो त एक सानो एक्सपेरिमेन्ट थियो, तर वास्तवमै सबकन्सियस माइन्डको पावर अल्टिमेट छ। तपाईँ कुनै कुरालाई सबकन्सियस माइन्डमा फिट गर्नुहुन्छ तब त्यो रियालिटीमा बदल्न सुरु हुन्छ। जब तपाईँ जो तपाईँ पाउन चाहनुहुन्छ त्यो इन्फर्मेसन सबकन्सियस माइन्डमा फिट गर्नुहुन्छ तब तपाईँ सफलता पाउनुहुनेछ। तपाईँ जे चाहनुहुन्छ जिन्दगीमा त्यो गर्न सक्नुहुन्छ। सबकन्सियस माइन्डमा इन्फर्मेसन सेट गर्ने फरक फरक तरिका हुन्छन्। यदि तपाईँ सबकन्सियस माइन्डसँग इन्ट्याक्ट गर्न चाहनुहुन्छ भने कयौं तरिकाबाट तपाईँ इन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर तीमध्ये पनि सबैभन्दा राम्रो तरिका अफर्मेसन हो। जब कुनै कुरा तपाईँ धेरै पटक सुन्नुहुन्छ, भन्नुहुन्छ या देख्नुहुन्छ, तब त्यो कुराले तपाईको कन्सियस माइन्डलाई पटक पटक हिट गर्न थाल्छ। त्यसपछि त्यो तपाईको सबकन्सियस माइन्डमा जान्छ। त्यसैले त सधैँ भन्ने गरिन्छ, सधैँ पोजिटिभ सोच्नुहोस्, नेगेटिभबाट टाढा बस्नुहोस्। अफर्मेसनका बारेमा अरू भिडियोमा डिटेलमा एक्सप्लेन गर्नेछु। सबकन्सियस माइन्डका पावरको युज गर्न अफर्मेसन एक ठुलो उपाय हो। यदि म्याथ सब्जेक्ट तपाईलाई हार्ड लाग्छ भने तपाई पटक पटक यही भन्नुहुनेछ कि म्याथ हार्ड छ, म्याथ हार्ड छ। पटक पटक भने पश्चात त्यो तपाईको कन्सियस माइन्ड हुँदै सबकन्सियस माइन्डमा सेट हुन जान्छ र इजी क्वेसन पनि तपाईलाई हार्ड लाग्न थाल्छन्। तर त्यही यदि तपाई त्यही कुरालाई पोजिटिभली लिनुहुन्छ, अर्थात् पटक पटक म्याथ इजी छ, म्याथ इजी छ भन्नुहुन्छ, तब त्यो आज या भोलि सबकन्सियस माइन्डमा सेट भएर म्याथ तपाईका लागि एक्चुअली इजी भइहाल्छ। सक्सेस र अनसक्सेस व्यक्तिमा यही फरक हुन्छ कि सक्सेसफुल पिपुल सधैँ आफ्नो माइन्डलाई पोजिटिभ राख्दछन्। उनीहरू सधैँ आफैसँग भनिरहेका हुन्छन् कि मेरा लागि अप्ठ्यारो कुनै कुरा छैन, मेरा लागि सब इजी छ। यसैले सक्सेसफुल पिपुलको माइन्डमा सधैँ पोजिटिभ इनर्जी हुन्छ, ताकि कुनै पनि समस्या आएमा उनीहरू छिट्टै नै समाधान खोजिहाल्छन्। सबकन्सियस माइन्डको पावर यतिसम्म छ कि तपाई आफ्नो जिन्दगीलाई जुन मोडतिर लैजान चाहनुहुन्छ तपाई त्यहीतिर लैजान सक्नुहुन्छ। आजको दिनसम्म विभिन्न स्तरका विचारहरूको अन्तर्क्रियाले हाम्रो व्यवहारमा कसरी प्रभाव पार्दछ भनेर वर्णन गर्ने क्षमता मनोविज्ञान र न्युरोसाइन्सको सबैभन्दा बाध्यकारी चुनौतीहरूमध्ये एक रहन्छ। अवचेतन मनको सबैभन्दा राम्रो तुलना जङ्गली बाँदरसँग छ। यसले सम्पूर्ण दिन भौतारिएर चलाउन सक्छ किनकि यो सजिलै थाक्दैन र यसले दिमागको मुख्य भागमा अनियमित जानकारीको टुक्रा ल्याउन सक्छ वा यसले तपाईको लक्ष्यहरू प्राप्त गर्न र तपाईलाई जानकारी ल्याउन, तपाईलाई सफल हुनका लागि व्यस्त बनाउन सक्छ। केवल तपाईले गर्नुपर्ने भनेको जङ्गली बाँदरलाई एक उद्देश्य दिनु हो। I hope subconscious माइन्डको पावरको बारेमा तपाईलाई थाहा भयो होला। हरेक दिन पोजिटिभ रहनुहोस्। पोजिटिभ थटले एक पोजिटिभ फ्रिक्वेन्सी बनाउँछ जसले तपाईलाई सधैँ ह्याप्पी राख्दछ। पोजिटिभ रहनको लागि सक्सेसफुल पिपुलका बारेमा बुक्स पढ्नुहोस्। साथै मेरा भिडियोजहरू पनि तपाईलाई पोजिटिभिटीले भरिदिन्छन्। सबकन्सियस माइन्डको पावर आजैबाट युज गर्नुहोस् किनकि तपाई पनि एक सक्सेसफुल बन्नका लागि जन्मिएको व्यक्ति हो। भिडियो कस्तो लाग्यो तल कमेन्ट जरुर गर्नुहोला। यो त सुरुवात हो। यस्तै धेरै नलेजहरू तपाई आफूमा बटुल्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोको लाइक सेयर गरी यस्तो नलेज अरूलाई पनि बाँड्नुहोला।